नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा चर्चा गर्नेछु। व्यवस्था परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छैन भनेर विशेष गरेर जनताहरू, नागरिकहरू अलिकता असन्तुष्ट छन्। तर व्यवस्थाप्रति नै व्यवस्थालाई टेकेर यो व्यवस्था राम्रो छैन भनेर पहिलेको व्यवस्था बिउताउनुपर्छ अनि बल्ल देशले निकास पाउनुपर्छ भनेर वकालत गर्दै आएको, राजसंस्थाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा आज म चर्चा गर्नेछु। राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला प्रदेश अभियानमा छ। प्रदेशमा विशेष गरेर अहिले ऊ सुदूरपश्चिममा केन्द्रित भएको छ र सङ्गठन विस्तार र पार्टी अभियानलाई जसरी उसले अगाडि बढाइरहेको छ र केन्द्रमा जुन किसिमको गतिविधिहरू देखिएका छन् यसलाई उसले कसरी नियालिरहेको छ र सँगसँगै पछिल्लो समय सरकार बनिसकेपछि यो सरकारको काम कारवाहीप्रति उसको धारणा के छ, आज म समग्रतामा कुरा गर्ने प्रयास गर्नेछु। र सँगसँगै सरकारको अहिलेको जुन परिस्थितिमा सरकार बनेको छ र जसरी अगाडि बढेको छ यसलाई उसले कसरी हेरेको छ, आज म यिनै पेरिफेरीमा रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा लिने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ एकदम।
अब म तपाईँलाई पार्टीबाट सुरु गर्छु। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी उपनिर्वाचन पनि मङ्सिर 16 मा छ। तपाईँहरू यति बेला सुदूरपश्चिममा हुनुहुन्छ। तपाईँहरूको देशैभरिको अभियान अन्तर्गत के गर्दै हुनुहुन्छ, के अभियानमा जनतालाई के भनेर जानुभएको छ?
अहिले खास गरेर हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा केही समय अगाडि कर्णाली प्रदेशको चाहिँ उहाँले सबै भ्रमण गरिसक्नुभयो त्यो अभियानकै रूपमा। यसकै सिलसिलामा चाहिँ नि अब सुदूरपश्चिमको चाहिँ नि कार्यक्रम बनाएर उहाँ यो टोली लिएर जानुभएको छ। त्यस कारणले जनजागरण भनौँ या जनतालाई अहिलेको चाहिँ नि आफ्नो कुरा भन्न र अर्को उहाँको जनताको कुरा सुन्नलाई अभियान अन्तर्गत चाहिँ उहाँ जानुभयो। एकतर्फ चाहिँ यो लाइनमा अगाडि बढिरहेछ, सुन्ने र सुनाउने दुईवटा कुरालाई लिएर। अर्को कुरा चाहिँ के भने पार्टीको हाम्रो आउने वैशाखभित्र जिल्ला अधिवेशन चाहिँ नि गरिसक्ने भन्ने चाहिँ नि कार्यक्रममा हामी तय गरेको छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ नि के अरे हरेक गाउँपालिका वडाहरूमा हामी चाहिँ नि वडा कमिटी गठन गर्ने, गाउँ कमिटी गठन, गाउँ कार्य समिति गठन गर्ने क्रममा एकदम जोरदारसँग लागिरहेको छ कि हामीले यो चाहिँ छ कि अब पहिले पहिले चाहिँ 51% पुग्दाखेरि अब हामीले चाहिँ नि वडा कमिटी गठन गर्थ्यो भने अहिले पुरा चाहिँ नि जति छ जुन हाम्रो सङ्ख्या तोकेको त्यो सङ्ख्या पुरा नभएसम्म चाहिँ वडा कमिटी गठन नगर्नु भनेर चाहिँ हामीले अब हाम्रो कार्य सम्पादन समिति केन्द्रीय समितिले पास गरेर पठाइरहेछ। यो अन्तर्गत एक किसिमले यो अभियानकै रूपमा अगाडि बढिरहेको छ है।
ओके, तपाईँले भन्नुभयो कि सुन्ने र सुनाउने,
सुन्ने र सुनाउने एउटा।
सुन्न त सुन्नु होला, सुनाउनुहुन्छ के?
हजुर,
तपाईँहरूले सुनाउनु भएको छ के?
हामीले सुनाउने कुरा के हो भन्यो भने देशको जुन किसिमको अवस्था छ, हामी त यो अवस्थालाई बदल्न व्यवस्था बदलौँ भन्ने हाम्रो चाहिँ के अरे भनाइ नै, हाम्रो चाहिँ माग नै त्यो हो र यो व्यवस्थासँग हामीले सहकार्य गरे मात्रै हुन्। अब यो व्यवस्थामा चाहिँ हामीले योले धान्दैनन्, सबैलाई समेटेर लानुपर्छ र हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ र आर्थिक अवस्थाको जुन किसिमको देशको आर्थिक अवस्था, त्यो आर्थिक अवस्था चाहिँ नि ले अहिलेको सङ्घीयता धान्न सक्दैन भन्ने चाहिँ नि हाम्रो चाहिँ नि भनाइ हो। जुन हिसाबले अहिले अर्थमन्त्री र प्रधानमन्त्री दुईटैले देश सङ्कटमा छ, आर्थिक अवस्था एकदम सङ्कटमा छ भने उहाँले भनिसक्नु भएको छ। अब उहाँहरूले अब एक दुई दिन अगाडि उहाँहरूले यो कुरा गर्नुभएको छ। प्रधानमन्त्री र गृहमन्त्री, प्रधानमन्त्रीलाई चाहिँ अर्थमन्त्रीले भनिसकेपछि हामीले यो कुरा पत्याउनु पर्यो, यो विश्वास गर्नु पर्यो।
अर्थमन्त्री
अब तपाईँलाई एउटै कुरा म पार्टी भन्दा यसमा नि फेरि पछि म पार्टी पछि जोड्छु, यसमा के भन्न चाहन्छु भने अब कुनै पनि अर्थमन्त्रीले अब देश आर्थिक सङ्कटमा छ भनिसकेपछि अब यो कुरा त्यो अर्थमन्त्रीले के देश यो किसिमको आर्थिक सङ्कट छ
सङ्कटमा छैन, अवस्था अलिकता अप्ठ्यारो छ भन्नुभएको छ।
होइन, सङ्कट पनि उहाँले छ भन्नुभएको छ। त्यस कारणले यसो उठेन, राजस्व उठेन भनेपछि त अब आर्थिक सङ्कट भयो कि उहाँले मेरो यो प्लान भन्नु पर्यो, यसमा राष्ट्रिय सहमति हुनुपर्छ भन्नु पर्यो, गर्नु पर्यो भने होइन भने आर्थिक सङ्कट भइसकेपछि देशमा चाहिँ नि सुरक्षित व्यवस्था त उलटपलट हुन्छ। हेर्नुहोस्, सुरक्षित व्यवस्था कामै गर्दैन आर्थिक सङ्कट भएपछि। अब ठाउँ ठाउँ चाहिँ नि जुन किसिमको आर्थिक सङ्कट भए देशमा स्थिति तपाईँलाई थाहा छैन, संसारभरि त्यही अवस्था आउँछ। त्यही किसिमले चाहिँ कि राष्ट्रिय सुरक्षा चाहिँ बोलाएर यसरी जान्छ भन्नु हुनु पर्यो। आर्थिक सङ्कट भइसकेपछि यो कुरो त गर्नु पर्यो। हेर्नुहोस्, त्यस कारणले एकतिर यो भनिरहेछ भने अर्थको क्षेत्रमा महँगाइले एकदम आकाश छोइसकेको छ। सुशासन जुन चाहिँ सुशासन हुने सुशासन भएको छैन, डेलिभरी भएको छैन, एकतिर यो यतापट्टि छन्। हेर्नु, अब त्यसको यो यस्तै चाहिँ देशमा सुशासन भएको छैन, मूल्य जुन किसिमको व्यवस्थापट्टि यो किन आर्थिक अवस्था चौपट किन भयो भन्ने कुराहरू चाहिँ लिएर र जुन महँगाइको कुरा छ, जुन किसिमको हाम्रो त्यो परराष्ट्र नीतिको कुरा जुन कमजोर अवस्था अहिले जुन देखा परिरहेको छ, हामी त अब श्रीपाद बरामरा पृथ्वीनारायण शाहले को महान भनिन्छ दुई ढुङ्गाको तरुलो भने चाहिँ नि भने छ, त्यो दुइटाले ब्यालेन्स गरेर लिएर जानु पर्ने अवस्था छ। यसलाई अहिले तलमाथि परेको अवस्थाहरू छ। यी कुराहरू लिएर जनतासँग सरोकार रहन जनजीविका कुराहरू लिएर र अहिले सिस्टमको कुरा लिएर हाम्रो चाहिँ नि यो अध्यक्ष जानुभएको छ।
अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले के भन्नुभयो भने यो केन्द्रको कुरा भयो, पार्टीले देखेको कमजोरीहरू, व्यवस्थाप्रतिको अवस्थालाई देख्नुभयो। अब तपाईँहरू जुन प्रदेशमा जानुभएको छ, जनताको घर दैलोमा जानुभएको छ, पार्टी अभियान लिएर जानुभएको छ, अघि तपाईँले ट्याक्क जोड्नुभयो अर्थतन्त्र धानेको छैन, यो सङ्घीयताको विरुद्धमा हामीले भनेका छौँ भन्नुभयो। तपाईँहरू खास जनतालाई के सन्देश दिन चाहनुहुन्छ, के कुरा भनिराख्नु भएको छ? अब जनताले के भने भनेर तपाईँ त्यतातिर जानु भएको छैन, म तपाईँलाई सोधिनँ, तर तपाईँहरूले भन्नुभएको छ के, चेतना के घुसाउँदै हुनुहुन्छ जनताको दिमागमा?
हाम्रो चाहिँ नि एजेन्डाहरू छन्, जस्तै चाहिँ नि पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र र एकताको प्रतीकको रूपमा एउटा राज संस्था र त्यसपछि जो सङ्गीत जो छ हाम्रो आर्थिक अवस्था धान्न नसक्ने। हेर्नुहोस्, होला सङ्गीत राम्रो होला, पछि होला, तर आफ्नो हैसियत अनुसार हुनु पऱ्यो नि। तपाईँले कस्तो घर बनाउने, के गर्ने, कसो खर्च गर्ने भने तपाईँको बजेटिङ हुनु पऱ्यो नि। जुन देशले धान्नै नसक्ने र नेताहरूलाई जुन किसिमको जुन आश्वासन दियो, नेताहरूलाई चाहिँ नि एउटा सेटलमेन्ट गर्ने, व्यवस्थापन गर्ने, कार्यकर्तालाई गर्ने जस्तो यो व्यवस्था भयो, यो सिस्टम भयो। त्यस कारणले यो दुईटा यो चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो पहिले समय संशोधन गर्नुपर्छ, पहिले माग यो कुरो पनि हामीले लिएर जानुभएको छ। अर्को सुशासनको कुरा, भ्रष्टाचारको जो कुरा छैन, अहिले देशमा भ्रष्टाचार व्यापक छ। हेर्नुहोस्, तपाईँले कुनै अफिसमा जानुहोस्, यो फाइल यहाँबाट चाहिँ उता गर्न सक्छ। तपाईँले अब म राज्य व्यवस्था समितिमा नै भएको हुनाले अहिले जुन अख्तियार सम्बन्धी कानुन बनाएर भ्रष्टाचार सम्बन्धी कानुनहरू बनाइरहेछ, अब त्यहाँ कुरो उठिसक्यो, एउटा संसदले भनिसक्यो, एउटा मान्य संसदको प्रतिनिधि सभाको एउटा सदस्यले आफ्नो छोराको चाहिँ नि एउटा कागज बनाउँदाखेरि 5000 मैले घुस दिएँ रोस्टमबाट बोल्यो भने अब योभन्दा चरम सीमा कहाँ पुग्यो तपाईँहरूको भन्नुहोस् त। चाहिँ अब भ्रष्टाचारले गर्दाखेरि एकदम जग्रेर यस्तो अवस्था पुग्यो, तहस नहस हुने स्थिति भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको विरोधमा जुन किन सरकारले मूल्य वृद्धि जुन कायम गर्नु, मूल्य वृद्धिलाई जो कन्ट्रोल गर्नु पर्यो त्यो कन्ट्रोल गरिरहेको छैन। हेर्नु, जब भ्रष्टाचार बढेपछि, भ्रष्टाचार चाहिँ चरमसीमा पुगेपछि त्यो त अटोमेटिकली जाने कुरो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सुशासनको कुरा, शान्ति सुरक्षाको कुरा, ल सरकारले प्रतिपक्षहरूसँग गरेको व्यवहारको कुरा, यहाँ पर जनता यहाँ सेन्टरमा जे हाम्रो आफ्नो सिद्धान्तको कुरा, व्यवस्था अवस्था परिवर्तन, व्यवस्था परिवर्तन गरौँ, त्यो छ, त्यो नारा त हामीले आफू त्यो त हामीले सुनाउने गइरहेका छन्। तर यहाँ केन्द्रमा जुन किसिमको देशको वस्तुस्थिति जो छ, देशको जुन किसिमको अवस्था छ, त्यो अवस्था विषय पनि हामी जनतामा जानकारी गराउन भन्नलाई गएको।
ओके, ल ठिक छ। अब तपाईँहरूले सुशासनको कुरा गर्नुभयो। यो सरकार दुई तिहाईभन्दा बढी विश्वासको मत पाएर बनेको सरकार छ।
सुशासनमा त अगाडि बढिराखेको छ, तपाईँहरूले के देख्नु भएको छ? सुशासन भएको छैन भन्न खोज्नु भएको हो?
होइन, अब एउटा कुरा म सुशासन भएको छैन होइन, सुशासन महसुस यहाँले भन्नु, यहाँले महसुस गर्छ सुशासन गरेको छैन, गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हामीले महसुस गरेका छैन, जनताले महसुस गरेको। जनता सुशासन भने
डेलिभरी।
डेलिभरी दिनु पऱ्यो, जनताको शान्ति सुरक्षा हुनु पऱ्यो, मुख्य डेलिभरी हुनु पऱ्यो सुशासनलाई। अब हरेक कुराहरू चाहिँ सरकारले चाहिँ मूल्यवृद्धि, शान्ति सुरक्षा, पहिलो कुरा सरकारको दायित्व के भने त्यो जनताको जू धनको सुरक्षा गर्नु, उसको पब्लिकको, त्यो अहिले भइरहेको छैन। हेर्नुहोस्, दोस्रो कुरा त्यसपछि डेलिभरी कसरी सुरक्षा दिएर कसरी डेलिभरी गर्ने भन्ने कुराहरू हुन्छ, त्यो भएको छैन। त्यस कारणले म एउटै कुरा के भन्छु भने अहिलेको यो सबै कुरा सिस्टमले गर्दा अहिले 2/3 सरकार छ, संविधान परिवर्तन यो सरकार बनाएकै कुरा के भने सुशासनको लागि 7 बुँदे एउटा मूल्य सुशासनको लागि भनेर सबै कुरा आइहाल्यो, इन्क्लुडिङ सबै कुरा आयो। त्यसपछि चाहिँ नि के संविधान परिवर्तनको लागि, संविधानको संशोधन भनेर उहाँहरूको 7 महिना एजेन्डामै छ।
एजेन्डै छ 7 बुँदे।
आज 4 महिना बितिसक्यो, के भयो त? यो तपाईँले कहीँ सुन्नु भएको छ? कहीँ सुनेको छैन। र विडम्बको कुरा के छ भने मल्टिपार्टी सिस्टममा म तपाईँलाई के मल्टिपार्टी सिस्टममा के हुन्छ भने अहिले एमालेलाई के अरे प्रतिपक्षमा तिमी 5 वर्ष बसै भनेर दिएको जनताले भोट, काङ्ग्रेसले सरकारै चलाऊ भनेर दिएकै हो। हेर्नुहोस्, तर यहाँ चाहिँ नि 5 वर्ष बस भनेर सरकार चलाऊ भन्ने दुइटै मिलेर सरकार चलाइरहेछ। हेर्नुहोस्, अब यो कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै कहीँ नभएको स्थिति नेपालमा छ। हेर्नु, यो के को लागि त भयो त भने आफ्नो स्वार्थको लागि, स्वार्थपूर्तिको लागि, आफ्नो पार्टी बलियो बनाउनलाई, आफ्नो स्वार्थ पूर्ति गर्नलाई यो किसिमको कामहरू भइरहेको, जो संसारमा यस्तो कुरो हुँदैन। हेर्नुहोस् त, त्यस कारणले गर्दा मेरो चाहिँ के भने अहिलेको जुन किसिमको सरकार छ 2/3 भएर गर्न केले रोक्यो त? सानो अहिले चाहिँ विधेयक गर्ने भनेका छन्, के अरे यो दल विभाजनको थ्रेसहोल्ड, अब त्यो सानो दल थ्रेसहोल्डको विषयमा अहिले चाहिँ एमालेको महामन्त्री ईश्वर के सरी शङ्कर पोखरेलजीले जो बारम्बार भनिरहनु भएको छ सानो दलले के अप्ठ्यारो पारेको छ त?
थ्रेसहोल्डको दल विभाग।
कहाँ छ सानो दलले गल्ती गरेको कुरा? अब यो चाहिँ ठुलो दुईवटा दल मिलेर पो त यो स्थिति छ भने त्यो सानो दोष छ नि शासन अहिलेसम्म गर्ने एमाले र कङ्ग्रेसले अधिकांश समय अरू फटफट जोडिने छुट्टिने त्यो सानोतिनो कुरा हो। अब एमाले र काङ्ग्रेस यत्रो वर्ष चाहिँ नि 62-63 परिवर्तनपछि उनीहरूले शासन गरेर आएछ। अब माओवादीले एकपल्ट गर्यो तै पनि उनीहरूकै सहयोगमा भएको छ। हेर्नुहोस् तर अब दोष चाहिँ नि सानो दलहरूले दोष छ, सानो दलको के दोष छ भन्नु त अहिले गरौँ त, अहिले चाहिँ 2/3 छ त जे जे पास गर्न गरौँ, संविधान संशोधन गरौँ, गर्छ भनेर आज अहिलेसम्म किन 4 महिना भइसक्यो केही काम भएको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरो के हो भने नि दोष थोपार्ने काम मध्ये भएको छन्। सानो दलको चाहिँ नि यो थ्रेसहोल्डले गर्दाखेरि थ्रेसहोल्ड चाहिँ नि बढाउने, दल विभाजन गर्ने। अब अहिलेको अवस्था चाहिँ मैले के हुन्छ भने अहिले उहाँहरूले शङ्करजीलाई एकर्डिङ टु शङ्करजीको कुरा गर्ने हो भने उहाँले महासचिव उहाँले के भन्नुभएको छ भने टु पार्टी सिस्टममा जानु पर्यो,
महासचिव, एमालेको महासचिव 3% होइन 10% चाहिन्छ।
होइन टु पार्टी सिस्टम जानु पर्यो उहाँहरूको भनेको त्यो हो क्या। ठिन अब जनताले कुन बेला कहाँ राख्छ त्यो आफ्नो ठाउँ छँदैछ। हेर्नुहोस् 2% के अरे 10% गरौँ या 20% जे पर्सेन्ट गरौँ, तर मेरो चाहिँ भन्नु खोजेको कुरा के भने उहाँहरू सानो दललाई निशाना बने यो काम गर्नु खोजिरहेछ। र अहिले जुन किसिमको चाहिँ नि यो जुन दल विभाजन विधेयक जुन ल्याइरहेछ त्यो अहिले एमालेको एउटै म कुरा के देख्छु, मेरो आफ्नो मलाई लागेको कुरा कि टु पार्टी सिस्टममा जाने पहिलो कुरा, र अहिले चाहिँ दल विभाजन विधेयक ल्याएर आफू एक नम्बर पार्टी बनाउने, त्यसपछि वान पार्टी सिस्टममा जाने। तपाईँलाई थाहा छ कम्युनिस्टहरू कहिले पनि मल्टी पार्टी सिस्टम होइन, वान पार्टी सिस्टम जाने हो नि। हेर्नुहोस्, अब बहुदलको नाममा वान पार्टी सिस्टम जान्छ, त्यो चाइना पनि बहुदल छ नि, बहुदलीय व्यवस्था छ, तर त्यहाँ के भने त्यो पार्टी त्यो ठुलो पार्टी अन्तरको सानो पार्टीहरू हुन्छ क्या। तपाईँ मिटिङ गर्दा यो फल्ना पार्टीको यो ढिस्का पार्टीको भनेर चाहिँ नि हुन्छ त्यहाँ पार्टी हुँदाखेरि, तर ऊ चाहिँ त्यो सरकारबाटै चाहिँ नि परितोषित के के भन्छ त्यो हिसाबबाट।
भनेको सरकारमा कङ्ग्रेस र एमाले छन्।
हजुर,
एमाले ल्याउन लागेको, कङ्ग्रेसले ल्याउन लागेको यो विधेयक भनेको टु पार्टी सिस्टमलाई होइन कि भोलिको लागि वान पार्टी सिस्टममा जानलाई हो।
भोलिको त वान पार्टी कम्युनिस्टको चाहिँ नि वान पार्टी सिस्टम हो नि पहिला त, ऊ चाहिँ नि वान, अहिले टु पार्टी सिस्टम कुरा गर्ने, भोलिपल्टि वान पार्टी सिस्टम जाने।
हो। अब हाम्रो यो संविधानको बर्खेलाप हो। हाम्रो संविधानमा त बहुदलमध्ये बहुलवादमा आधारित हो नि त। अहिले चाहिँ बहुलवाद हो नि त हाम्रो त। बहुदल र बहुलवादमा धेरै फरक छ नि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमको कुरा भएर यो संविधानको खिलाफको कुरा हो हेर्नुहोस्। त्यस कारणले यो चाहिँ मेरो आफ्नो दृष्टिकोण, आफ्नो विचार लागेको कुरो हो होइन। यस कारण यो चाहिँ ठिक छैन भन्ने लाग्छ मलाई।
अब त्यसो भए सरकार कता जानुपर्ने कता गइराखेको छ, के देख्नुहुन्छ तपाईँहरू?
सरकारको कुरा त खोइ अब 3 महिना अहिले प्रधानमन्त्री स्वयंमै चाहिँ नि के देख्छु भने अब मन्त्रीहरूले मैले चाहिँ जुन किसिमको एग्रिमेन्ट भएको थियो एग्रिमेन्ट काम भएन, श्रम गर्नु पऱ्यो भने प्रधानमन्त्रीले स्वयंमै त्यो कुरो लगाइदिएपछि मैले के भन्नुपर्छ र तपाईँलाई? 100 दिन भर्खर पुरा भएको छ, अब 100 दिनमा चाहिँ यो स्थिति आयो भनेपछि त सरकार कसरी चलेको छ भन्ने कुरा यहाँले नै भने भइहाल्यो। हेर्नुहोस्, यहाँले स्थिति राम्रो चल्यो
स्थिति के आएको छ र? सरकार त चलिराखेको छ, प्रधानमन्त्री बोलिराख्नु भएको छ, कङ्ग्रेसको नेता भनिराख्नु भएको छ, सरकार राम्रोसँग चलिराखेको छ, के देख्नु भएको छ तपाईँहरू?
होइन होइन त्यो त होइन। जसले त मैले त के अरे यो मलाई चाहिँ के लाग्छ भने जो आफूले उहाँहरूले भन्ने कुरा हो, हामी त आउटलुकले हेर्नु, बाहिरबाट हेर्नु पऱ्यो नि। बाहिरबाट हेर्दा चलेको छ त हो, म अफिस मन्त्री अफिस गएको छ, फाइल उठायो होला, कोही तोक्ला होला, कहिले के गरे होला, सदर गरे होला, त्यो भए पब्लिकले डेलिभरी दिनु पऱ्यो मुख्य कुरो त।
भनेको पब्लिक सन्तुष्ट छैन भन्न खोज्या?
पब्लिक सन्तोष, पब्लिक अहिले देशको नेपाली जनताको अवस्था के छ भने म तपाईँलाई पनि हामीलाई नै भन्छु होला, तर विशेष गरेर चाहिँ नि पहिला हाम्रो अध्यक्षले बोलेको, नेपाली कङ्ग्रेसको महाअध्यक्षले बोलेको शब्दलाई साफबाट लिँदै म के भन्छु भने सारा नेताहरू चोर भन्ने जुन किसिमको गाउँमा जुन व्यापक चोर पार्टीहरूको जुन कुरा छ, यो चाहिँ कुरा कहाँबाट आयो भने जसले जति बढी शासनमा बसेको छ ती पार्टीलाई आउँछ नि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब देशको अवस्था बडो भयङ्कर अवस्थामातिर गइरहेछन् हेर्नुहोस्। चाहे चाहिँ तपाईँले भन्नु आन्दोलनको चाहिँ नि अब एउटा रविजीले अब स्वतन्त्र पार्टीले आफ्नै आन्दोलन गरिरहेछ, अब उता चाहिँ नि दुर्गा प्रसाईले अर्कै आन्दोलन गरिरहेछन्, मधेसको कुरा एकतिर उठिरहेको छ, जनजातिको एउटा कुरो उठिरहेको छ, दलितहरूको एउटा कुरा हाम्रो हक अधिकार यो संविधान सुरक्षित भएन भन्ने कुरो उठिरहेका छन्। अब विविध प्रकारले कोहीले के को विषयमा, कोहीले के को विषयमा, आफ्नो कसको धर्मको विषयमा नै कुरो उठिरहेछन्। यो किसिमको अहिले देश चाहिँ कता जाने भन्ने ठेगान छैन। अब विस्फोट हुने स्थितिमा चाहिँ नि जस्तो लाग्छ मलाई चाहिँ, कोही सन्तुष्ट छैन, कोही सन्तुष्ट नभए के हुन्छ त? सडकले डिसिसन गर्ने अवस्था आइसक्यो अब त। कुन बेला विस्फोटन हुन्छ त्यो ठेगान छैन
भनेको विस्फोट हुँदाखेरि तपाईहरुलाई फाइदा हुन्छ कि दलहरूलाई फाइदा हुन्छ कि परिस्थिति अर्कै हुन्छ?
होइन। विस्फोट होइन, होइन,
कता थाइल्यान्डतिर जाने हो कि कहिले पाकिस्तानतिर जाने हो कि कहिले म्यानमारतिर जाने हो कि त्यो उता ती देशहरूको त्यो झल्को चाहिँ अहिले सर्र देखिन्छ कि जस्तो देखिन्छ।
होइन, होइन, होइन,
मैले भोलिको दिनमा सबै चिज असन्तुष्ट भइसकेपछि, दलहरूप्रति वितृष्णा आइसकेपछि, नेताहरूप्रति वितृष्णा आइसकेपछि, यो व्यवस्था फालेर जुन राजसंस्था फालेर यो गणतन्त्र आयो यसमा पनि यो वितृष्णा आइसकेपछि फेरि राजसंस्था फर्काउने कि भोलि फेरि सैनिक शासन आउन सक्ने सम्भावना हो के हो? व्यथितिले के गर्छ?
होइन, एउटा कुरा के भन्यो भने अहिले सडकले म के भने पार्टीहरू यो शासन व्यवस्था मल्टी पार्टी के अरे यो डेमोक्रेसीमा मल्टी जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन व्यवस्था गर्ने हो, शासन चलाउने हो। तर जुन स्थिति अहिले अगाडि बढिरहेछ, के म के देख्छु भने अब सडकबाट यो पार्टीहरूले होस गरेमा सडकबाट डिसिसन हुने स्थिति आयो। जब सडकबाट चाहिँ नि त्यहाँ जुन किसिमको डिसिसन हुन्छ त्यो चाहिँ कता जान्छ भने ठेगान छैन, को कहाँ पुग्छ भने ठेगान छैन, भोलि हामी कहाँ पुग्छ भने ठेगान छैन। त्यो चाहिँ त्यसरी सोच्नुपर्छ।
भनेको भोलिको दिन चाहिँ राम्रो छैन।
छैन, एकदम छैन।
यसको समाधान के देखिया छ राप्रपाले?
म समाधान चाहिँ के हो भने हामीले चाहिँ हाम्रो यो व्यवस्थामा आएको नै यो व्यवस्थासँग सहकार्य गर्दै आफ्नो एजेन्डा स्थापित गर्ने हो। हाम्रो त के, हाम्रो दृष्टिकोण के छ भने सिधै अब यो एउटा जुन किसिमको चाहिँ यो संहिता चाहिँ खारेज हुनुपर्छ, जो चाहिँ अहिले चाहिँ चरम सीमा भ्रष्टाचार हुने जुन किसिमको यो बिचको जुन छ नि ट्राफिक जस्तो, त्यो के काम छ र यो ट्राफिक जस्तो एउटा चाहिँ यो प्रदेश सरकारहरू छन्,
किन काम छैन? सभामुख पाउनु भएको छ, मजाले बसिराख्नु भएको छ, बोल्न बाहिर बोलेर भएर सर
होइन, यो त यसो होइन, यसो म तपाईँलाई यो कुरो भन्छु, हामी त सहकार्य गर्ने हो नि त, सहकार्य
सहकार्य गर्नु भएको छ, व्यवस्था ठिक छैन भन्ने त्यही पद लिएर मजाले सभामुखको आसनमा बस्ने।
होइन, होइन, हामी त पऱ्यो भन्यो भने हाम्रो यस्तो स्थिति छ, हामीले भनेको छ, हामी पऱ्यो भने हाम्रो 42 जना छन् प्रदेश र सङ्घ र कुनै बेला पनि त्यसलाई हामी राजीनामा गर्छौँ।
कहिले गर्नुहुन्छ?
हामी परेपछि जुन किसिमको हामीले आउँछ
79को निर्वाचनपछि प्रदेशमा सभामुख पाउँदै गर्दा तपाईँसँगै अथवा तपाईँकै नेतासँग बोल्दै गर्दा हामी भोलि निस्कन सक्छौँ, यो उच्च उच्च भन्दै तपाईँहरू हिँड्ने मान्छे अहिले चाहिँ सङ्घीयता ठिक छैन भन्ने, सङ्घीयतामा गएर चाहिँ सभामुख खाएर बस्ने, निकाल्न नसक्ने, यही हो राजनीति।
होइन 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 होइन, म तपाईँलाई मैले के भने हामीसँग दुईवटा विकल्प के, अब हतियारले अन्डरग्राउन्ड जानु पर्यो। त्यत्रो त देशको चाहिँ 10 वर्ष जनयुद्धमा कति चाहिँ 17,000 मान्छे मरेको 17,000 भयो त। त्यसको घाइतेहरू कान अझ पनि गोली बोकेर हिँड्ने मान्छेहरू, जिउमा गोली बोकेर मान्छेहरू मेरै गाउँमा छ दुईजना, हेर्नुहोस्, अपरेसन गर्न नमिलेको जिउमा गोली बोकेर मान्छेहरू छन् हेर्नुहोस्। र देशको चाहिँ नि पूर्वाधार सबै ध्वस्त भयो के अब यो देशलाई सही ट्र्याकमा ल्याउन अब अहिलेसम्म आउन सकिरहेको छैन। यो किसिमको द्वन्द्व गर्ने एउटा हामी त्यो बाटो अप्नाउन जानु पर्यो, त्यसले गर्दा देशलाई फाइदा छैन। अब यही संविधानलाई यही स्वीकारेर हामीलाई चाहिँ यहीभित्र बसेर चाहिँ हामीले के अरे यो चाहिँ आफ्नै चाहेको एजेन्डा स्थापित गर्नुपर्छ भन्ने आएको हो। यो स्थापित जुन किसिमको हामीले जुन
यो व्यवस्थामा सङ्ख्या बिना केही परिवर्तन हुँदैन।
होइन होइन आउँछ यस
थोरै सङ्ख्यामा पदहरू पाउने, कुर्सीमा बस्ने, यही राजनीति गर्ने, यही हो राप्रपा।
त्यो होइन। हामीले आफ्नो कुरा जनतामा राखेर एक सिटबाट आज यो संविधान जारी भएपछि एक सिटबाट आज कति भयो त तपाईँले विचार गर्नुहोस्। आज हामी एक सिटबाट चाहिँ हामी 14 सिट माथि भयो, 3 सिटबाट 28 सिट भइसक्यो हेर्नुहोस्। त्यो हामीले जनताले हाम्रो कुरा चाहिँ जनताले विश्वास गरेर हामीलाई भोट दिएर आएको हो। त्यस कारणले यो चाहिँ जनताले हाम्रो कुरा चित्त बुझाएको हुनाले यो कुरो ठिक हो यिनीहरू भनेको कुरा। अब क्रान्ति गर्ने अवस्था ठिक छैन, अब देश त क्रान्तितिर गइसक्यो, त्यो लाइनमा गयो, स्थिति अगाडि बढिसकेका छन्। तर हामीले अहिले भोट माग्दाखेरि हामी यो संविधानसँग सहकार्य गरेर जाने, आफ्नो कुरा जनतालाई भन्ने, जनमत लिएर हामी परिवर्तन गर्ने भन्ने चाहिँ नि हाम्रो चाहिँ नि सोचाइ हो। अब यो चाहिँ हाम्रो सोचाइ र हाम्रो विचार हामी यो लाइनमा गएको हो हेर्नुहोस्। त्यस कारणले गर्दा यो टाइममा मन्त्री पनि हुन्छन्, त्यो सहकार्य गर्ने भनेपछि उसमा तर आफ्नो कुरो जस्तो राखिन्छ हेर्नुहोस्। र जनमतमा गएर यस्तै कुरो भनेपछि जनताले हिजो 1 पर 14 भएको त 3बाट त्यो 3बाट 28 झन् दुई सिप्रे त जनताले दुई सिप्रेको त कसरी हामी हुन्छ र?
जनताको भाषामा तपाईहरुलाई मैले दुई जिब्रे भने
हाम्रो त पहिले सिद्धान्तै क्लियर छ नि, क्लियर छ होइन, व्यवहार क्लियर छ।
होइन, सिद्धान्त क्लियर छ तर व्यवहारमा त भएन नि त।
व्यवहार किन क्लियर छ भने हामी यो भित्र बसेर हामी आफ्नो कुरा राखेर आफ्नो एजेन्डा स्थापित गर्छौँ।
ओके, ल ठिक छ। त्यसो भए अब अहिले पछिल्लो समयमा धेरै काण्डहरू निस्किएको छन्।
हजुर,
तपाईँहरू प्रतिपक्ष हो कि सत्ता पक्ष हो?
हामी प्रतिपक्ष हो।
प्रतिपक्ष। प्रतिपक्ष सडकमा उत्रियो। रासोपा सभापति अहिले हिरासतमा छन्, अनुसन्धानका क्रममा छन्। प्रतिपक्ष हुँदै गर्दाखेरि अहिलेको सरकारको काम कारबाही, तपाईँ सुशासनको कुरा गर्दै गर्दा, साना दल र ठुला दलको कुरा गर्दै गर्दा अहिलेको परिस्थिति के हो सर? तपाईँहरू प्रतिपक्षको नजरले हेर्दाखेरि ठुला दल मिलेर बनेको सरकार, संसारमै नभएको अघि तपाईँले भन्नुभयो यो सरकारले गरेको र साना दलप्रतिको व्यवहार र आम जनतालाई दिने डेलिभरीप्रतिको चाहिँ सिरियसनेस कस्तो पाउनुहुन्छ?
मैले अघि नै भने नि, साना दलहरूप्रतिको प्रतिपक्षहरूको जुन किसिमको कुरा छ, अब कसैले कानुन विपरीत काम गर्छ भने त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर त्यसलाई कारवाही गर्नु कानुनको कटघरामा लानै पर्छ। त्यसमा हाम्रो सहयोग नै हुन्छन्। हेर्नु, जब कानुन त्यो चाहिँ कानुन विपरीत छ भन्यो भने त्यसमा हामी इन्टरफेयर हामी गर्दै गर्दैनौँ। तर त्यसमा चाहिँ सत्ता पक्षको चाहिँ नपर्ने, प्रतिपक्षहरू पढ्ने, प्रतिपक्षलाई जुन केही ट्रिट गरिन्छ नि, त्यो जस्तै एउटा रविकै कुरा गरौँ न, मलाई लागेको कुरा है, रविलाई त्यसो चाहिँ नि त्यो भाग्ने मान्छे त होइन होला त, त्यसलाई राति गरी जबरजस्ती समातेर लानुपर्ने त, ल तपाईँलाई यस्तो त आएको छ फल्ना दिनभित्र हाजिर हुन आउनु, यस्तो आएको हुनाले तपाईँ यो फल्ना दिनमा चाहिँ एउटा पार्टीको जिम्मेवार हो, 21 पार्लियामेन्टको भन्नु 21 सिट भएको मान्छे हो, अब तपाईँ यति दिनभर तपाईँ यो कुरा आएको न हाजिर हुन आउनु भनेपछि त उसलाई समातेर लिएर जानु परेन। त्यो जुन त्यो चिठी पठाएपछि गएन भने समात्नुपर्छ, त्यो दिनभित्र आएन ल तपाईँ आउनु भने समात्नुपर्छ। तर एउटा त्यो भागेर जाने रातारात लानुपर्ने कुरा छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो पनि ठिक भएन। हेर्नुहोस्, अब जुन हिसाबले प्रतिपक्षकोलाई गरिरहेछ त्यो मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के लाग्छ भने त्यो सही ढङ्ग भएन।
त्यो चाहिँ ट्रिट चाहिँ राम्रो भएन।
किन अनुसन्धान गर्नलाई ट्रिट राम्रो हुनुपर्छ, सोफामा राखेर लैजान पर्छ?
होइन, अनुसन्धान गर्न होइन होइन मेरो त्यस्तो होइन, मेरो भनाइ मैले अघि नै भने हाम्रो एकजना संसदलाई पनि त्यो कुरा चार्ज लाग्यो हुनाले हामीले त्यो संसद विषयमा बोल्यो त हामीले बोलेन नि त।
बोल्नु भएन।
ठिक छ, कानुन बमोजिम उसलाई जे गर्नुपर्छ गर्नु होइन, बोलाउनु, बयान लिनु, कानुन बमोजिम जे गर्नुपर्छ गर्ने, कानुन ठर्छ भने उसलाई सजाय हुन्छ दुई मान्छे। तर के भने त्यो ल्याउने जुन तरिका, बयान जुन तरिकाहरू जो छन् त्यो चाहिँ राम्रोसँग गर्न नभाग्ने मान्छेलाई जबरजस्ती लिने मान्छे कसले भने भाग्ने मान्छे लिँदो हो नि होइन, प्रमाण नष्ट गर्ने भन्ने मान्छे लिँदो हो नि। हेर्नुहोस्, प्रमाण त हाजिरै नभए के को प्रमाण भने पहिला हाजिर नै गर्नु पऱ्यो। त्यस कारण यसमा चाहिँ अलिक फरक थियो। कसैले अब प्रतिपक्षले होइन, म कसैलाई भनौँ न, अब जस्तै एउटा कुरा कोही बयान लिएर कसैले सहीसँग छोडिरहने प्रति आफ्नो सत्ता पक्षको मान्छेहरूलाई म नाम लिन चाहन्न, हेर्नुहोस्, कसैले चाहिँ चिम्टो घुन्टो लाने त्यो कुरा त हुँदैन नि भन्नु खोजेँ मैले भन्नु एउटा त्यो।
कसै भनेको को? कसै भनेको को?
दोस्रो कुरा के भन्यो भने सरकारको चाहिँ कानुनी गर्ने कुरामा कस्तो मान्छेलाई कसरी गिरफ्तार गरेर लाने हो, कसैको चाहिँ त्यो समय परिस्थिति हुन्छ त्यो गिरफ्तार पनि, किनभने अब मलाई पनि प्रशासनिक कुराहरू अलिक जानकारी छ, त्यस कारणले गर्दाखेरि त्यो कसरी ट्रिट गर्नुपर्छ त्यो मान्छे हेरेर, व्यवहार हेरेर, मान्छे हेरेर ट्रिट गरिन्छ त्यो त। हेर्नुहोस्, सरकारले कुन रफियामा चाहिँ समात्ने त्यसलाई के गर्ने भन्ने कुरा त्यो हिसाबले हुन्छ। हेर्नुहोस्, त त्यो भइरहेको म देख्थेन,
भनेको अलिकता कस्तो भने बायस्ड भयो सरकार देखिन्छ।
बायस जस्तो देखिन्छ। त्यो त मैले गृहमन्त्रीलाई त्यहाँ राज्य व्यवस्था समिति बैठकमा मैले भने,
के भन्नुहुन्छ गृहमन्त्री?
अहिलेको जुन किसिमको सिनेरियो देख्छु त्यो प्रतिपक्षलाई मात्रै कारवाही गर्ने, प्रतिपक्षलाई मात्रै चाहिँ जुन हिसाबले गर्नुपर्ने, यो रविजीको कुरो उठेर मैले भने त्यो कुरा ठिक भएन भने उहाँले होइन जोशी अपराधले जसलाई पनि छुट हुँदैन, सबैले कारवाही हुन्छ भनेर भन्नुभयो, त्यही कुरा त्यही हो। त्यस कारणले कुरा व्यवहार कुरो एकतिर काम एकतिर भइरहेछ,
सरकारको कुरा एकतिर काम एकतिर भनेको त्यो काम जुन भइराखेको छ नि त्यसले परिणाम के दिन्छ?
सरकारको काम एकतिर। हजुर, परिणाम त तपाईँ सडकमा आइरहेछ त। अहिले जुन किसिमको जनताको जनआक्रोश छ त्यसले देखिन्छ। जनआक्रोश कहाँसम्म कहाँ कहाँ पोख्यो, मैले के भने कहाँ भन्नु पर्यो त जनताले कहाँ आक्रोश पोख्यो भनेर। म त दुइटै यो तिनटै व्यवस्थामा यो व्यवस्थामा मन्त्री भएको छैन। मैले चाहिँ नि हिजोको व्यवस्थामा चाहिँ म मन्त्री भएको, म फेरि अहिले चाहिँ यहाँ त ट्याप्प चाहिँ मन्त्रीहरू त आयो के हुन्छ भने यो मन्त्री आउँछ त्यहाँको कानुन सानुन मतलब सबै मै हो भने त्यहाँ त सिस्टम हुन्छ, ऊ त सहजीकरण गर्ने नीतिगत डिसिसन गर्ने हो क्या। हेर्नुहोस् त सबै चाहिँ मन्त्री होइन मैले सबै गर्ने सोध्छ क्या भनेर त्यसले गर्दा
फाइल पनि उसैले हेर्न पर्ने, सबै हेर्न पर्ने।
सबै मैले भने हुनु पऱ्यो, कानुन सानुन भने होइन मैले भने हुनु, त्यो त हुँदैन नि। त्यो त अहिले नयाँ नयाँ झप्प चाहिँ ढ्याक्क आएपछि त अब पहिला त हामी त सहायक मन्त्रीदेखि राज्य मन्त्रीदेखि फुल मन्त्री त्यसरी आउँथ्यो, त्यसपछि अहिले थाहा पनि हुन्थ्यो। अब ढ्याप्पै लिएर चाहिँ ढ्याप्पै राखिदिएपछि त त्यसलाई त केही पनि थाहा हुँदैन। अब फेरि अर्को कसो भने सिक्ने कोसिस पनि गर्दैन, किनभने सिकेपछि त आफू चाहिँ हेप्पी नै भयो नि त, ओहो तल म केही नजाने भन्ने जस्तो फिल हुने भयो। त्यस कारणले गर्दाखेरि यसले पनि कुरो बिग्रिरहेछ क्या। हेर्नुहोस्, ब्युरोक्रेसीलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने पनि कुरा छैन। पहिले हामी त तपाईँले भन्छ मैले धेरैचोटि मन्त्री पनि भएँ, झन् करिब 7 चोटि मन्त्री भएँ। अब रिसोकल बाहेक पनि मैले गर्दाखेरि अब यहाँ जान सब पहिले कर्मचारी एट्याक भइहाल्छ क्या। हामी त्यो गर्दैन, हामी त पहिला त्यो सबैले साथ लिएर जान्छौँ, उनीहरूसँग कुरा गरेर चाहिँ जब 3-5-6 महिना पनि उसले सहयोग गर्दैन भने 3-4 महिना सहयोग गर्दैन, अनि त्यसपछि जब त्यसो हामी कारवाही गर्छौँ।
त्यसपछि बल्ल कारबाही।
हेर्नुहोस्, यहाँ त अहिले मन्त्री हुन तुरन्त सचिव चेन्ज गर्नुपर्ने, किन आफ्नो लाइन कुरो गर्नु पऱ्यो नि, तुरन्त डिजेहरू चेन्ज गर्नुपर्ने, अब जिएमहरू चेन्ज गर्नुपर्ने, एउटा यस्तो चाहिँ अनि कर्मचारी चेन्ज गर्ने नै मन्त्री भएको होइन नि त। देश बनाउनु गएको त, देशको लागि जनता डेलिभरी दिनको गएको छ त। मेरो मान्छे ल्याएर आफ्नो मान्छे ल्याएर शासन गराउनु त त्यो होइन, त्यो सचिव पऱ्यो काम चल्छ नि।
ओके, ठिक छ। अब त्यसो भए प्रतिपक्ष तपाईँहरू हुँदै गर्दा भनेको सरकार त्यो बाटो बिराएको छ, बाटो बिराएर गइराखेको छ, प्रतिपक्षलाई न्याकिराखेको छ, तपाईँ जसरी बोलिराख्नु भएको छ, तर प्रतिपक्ष बोलेको छैन, केही त्यो स्ट्रङ पोजिसनमा छैन, कमजोर भयो प्रतिपक्ष, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस्, चाहे त्यो नेकपा एस होस्, चाहे त्यो रासोपा होस्, यो सबै किन कमजोर हुनुभयो तपाईँहरू?
हजुर, होइन, अब कमजोर भनेर त अब यो अस्ति भर्खर यो चाहिँ नि सेसन सिद्धियो होइन, अब बर्खायाम सिद्धियो, अब यो चाहिँ नेपालीको चाहिँ चाडपर्व या चाहिँ ऊ हुन्छ हेर्नुहोस्, अहिलेसम्म योसम्म चाडै थियो भनौँ न, अब यो ठुलो एकादशीसम्म त चाडै भयो। अब माघ सङ्क्रान्ति यो चाहिँ एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने नेपालको परिस्थितिमा चाहिँ दुईवटा कुरा याद गर्नुपर्छ। एउटा कुरा जब चाहिँ नि असार साउन लागेदेखि सत्ता पक्ष बलियो हुन्छ,
साउन लागेपछि
असार साउन लागेपछि बर्खायामदेखि लिएर जाडोसम्म सत्ता पक्ष बलियो हुन्छ हेर्नुहोस्। जब गरम सुरु हुन्छ नि अनि प्रतिपक्ष बलियो भएर अनि त्यो बेलामा सरकार जाने हुन्छ हेर्नुहोस्।
फागुन
प्रायः जसो नेपालको चाहिँ हिस्ट्री त्यो छ हेर्नुहोस्। तपाईँले जब जमिन तातेर आउँछ नि अनि प्रतिपक्ष तात्छ। यो चाहिँ नेपालमा अहिलेसम्म भइरहेको यही हो होइन।
भनेको तपाईँ बुढो के यो शब्दलाई कसरी अलिक पाको मान्छे असार साउनमा सत्ता पक्ष तात्छ जाडोसम्म, जब अलिकता जमिन तात्न थाल्छ प्रतिपक्ष पनि तात्छ भन्न खोजेको फागुनदेखि
होइन, मेरो भन्नु खोजेको के भने हाम्रो वातावरण देशको भूगोलदेखि लिएर हाम्रो यहाँ चाहिँ अहिलेसम्म अब त्यो सत्ता पक्ष त्यो बेला बलियो हुन्छ भन्नु खोजेँ मैले भन्ने, त्यो बलियो हुन्छ त्यो किनभने जब चाहिँ नि असारदेखि लगाएपछि सत्ता पक्ष विषय बलियो हुन्छ हेर्नु। अब त्यो जब चाहिँ नि अब गर्मी सुरु हुन्छ नि प्रतिपक्ष चाहिँ को चाहिँ कार्य एकदम चाहिँ एक्टिभ भएर चाहिँ अगाडि आउँछ
भनेको यो सरकार जसरी बनेर जस्तो गतिविधि भइराखेको छ, सरकारको भविष्य बारेमा चर्चा गर्छन् कि राप्रपा केही बोल्न चाहन्छ यसमा?
होइन। सरकार त अहिले एउटा यसो हो, सरकार त मुख्य कुरा के हो भने राप्रपा सरकारको विषयमा बोल्नुपर्ने कुरो पनि छैन, जान्ने कुरो पनि छैन। किनभने अब यो दुईवटा उसलाई चाहिए पनि छैन, अब उसलाई यसै चाहिँ नि दुई तिहाई नै पुगेको छ नि त। यो सरकार यस्तो सरकार कमै हुन्छ नि अब त, उसँग के चाहिँ कमी छ भन्नुहोस् न है।
हरेक चिज गर्न सक्षम छ।
सक्ने सक्षम छ, त्यो सक्षम हुँदाखेरि पनि आज जनतामा डेलिभरी भएन, भ्रष्टाचार नियन्त्रण भएनन् हेर्नुहोस्, सर्भिस डेलिभरी हुनु पऱ्यो नि। यस्तो सरकार बन्थ्यो बन्दैन नि। अब प्रमुख प्रतिपक्ष र प्रमुख प्रतिपक्ष बस्ने नेपालका ठुला दुले त 1 नम्बर र 2 नम्बर दलै चाहिँ मिलेर सरकार बनेर 2/3 सरकार बन्दाखेरि पनि काम हुँदैन, कहिले हुन्छ? कहिले हुँदैन हेर्नुहोस्, कहिले हुँदैन।
तपाईँहरूलाई त सजिलो भयो त जनतामा, दुईटा दल मिलेका छन्, यिनीहरूले केही गरेन, बरु त्यही व्यवस्था ठिक थियो भन्न त तपाईँहरूलाई सजिलो भयो होला नि त त्यसो भए।
होइन होइन होइन, हामी त सजिलो त हाम्रो त हामी त सत्य कुरो गर्छौँ नि, बनावटी कुरो गर्दैन नि। त्यहाँ आफू सत्तामा जान जे पाए बोल्ने त बोल्दैन नि हामी त, हामी सही कुरो गर्छौँ। त्यसमा अहिलेको परिस्थिति भनेको कुरा के भने यहाँ चाहिँ नि तपाईँले एउटा कुरा भन्नु न, अहिले मैले सुनेअनुसार अब राष्ट्रपति रामवरणजी त रानी छोडेर बस्नुभयो। अब पूर्व महामहिम राष्ट्रपति विजय भण्डारी चाहिँ उहाँ राजनीति आउँदै हुनुहुन्छ भन्ने कुरा व्यापक सुन्छन्।
विद्या भण्डारी।
अब मलाई तपाईँले एउटा कुरा भन्नुहोस्, त्यस्तो उपराष्ट्र पुन पनि आज आउने भने पत्रकारितामा आइरहेछन् हेर्नुहोस्। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, एउटा चाहिँ नि हाम्रो चाहिँ नि संस्था एउटा चाहिँ के भने चुनावभन्दा माथि उठेको एउटा संस्था चाहिन्छ क्या, सबैको विश्वासको गर्ने कि यसले चाहिँ नि जब चुनावमा इन्भल्भ हुँदैन नि त्यो चोखो भएर बस्छ क्या हेर्नुहोस्। त्यस कारण अब जो राष्ट्र प्रमुख नै चुनावमा कि अब हामी राष्ट्रपति अब ठिक भएन प्रतिष्ठित राष्ट्रपति भनेर जानु पऱ्यो उनीहरूले, होइन भन्यो भने त अब हाम्रो सेरेमोनियल टाइप छ नि अहिले त, भने सेरेमोनियल टाइपको राष्ट्रपति जब राष्ट्रपति भएपछि फेरि चुनावमा आउँछ भने के अरे सगै राजनीति आउँछ भने अन्त अनि कसरी चाहिँ नि निष्पक्ष हुन्छ भन्नु न। त्यस कारण चुनावभन्दा माथि उठेको एकताको प्रतीक रूपमा हाम्रो त यहाँ जाति धर्म भाषी जो छ नि हाम्रो त विविधता छ नि यहाँ त। अब झन्डै झन्डै 130 धार्मिक विविधता सब जातीय छ हेर्नु।
सांस्कृतिक विविधता, धार्मिक विविधता, सामाजिक विविधता सबै छ।
भाषामध्ये तपाईँ नेपालमा जातिहरूमध्ये कति छ? जातिमध्ये कति 125 130वटाको जाति छ। भाषामध्ये बोल्छन् 125 कति भाषा त भाषा बोल्छ। 10वटा धर्म मान्छ नेपालको रेकर्ड अनुसार हेर्नुहोस्। त्यसमा यस्तो ठाउँमा एउटा चाहिँ हाम्रो जस्तो दुई ठुला राष्ट्रहरूको छुट्टै दर्शन लिएर छुट्टै सरकार चलिरहेको देशको बिचमा हामी बसेर चाहिँ नि देशको शासन चलाउनु पर्यो, देश बचाउनु परेको छ। हेर्नुहोस्, यस्तो अवस्थामा यस्तै ढङ्गले काम लाग्छ त?
तपाईँहरूले राज संस्था राज संस्था भन्नुहुन्छ, राज संस्थाको वकालत गर्ने एउटा अभियानका अभियन्ता भन्नुहुन्छ उहाँ आफूलाई, हिजो पक्राउ गर्यो सरकारले, केही भन्नु छ?
कसलाई कुरा भन्नुभयो तपाईँले?
दुर्गा प्रसाई, तपाईँहरू त सहकार्य गर्ने दल।
ए होइन, उहाँ होइन सहकार्य होइन। हाम्रो एउटा कुरा तपाईँले के विचार गर्नु भने यो हाम्रो एजेन्डा देशको चाहिँ नेपाली जनताको चाहिँ बारेमा र हाम्रो एजेन्डा राज संस्थाको बारेमा, हिन्दू राष्ट्रको पुनः स्वतन्त्र सहितको हिन्दू राष्ट्रको विषयमा, पहिचानको लागि हिन्दू राष्ट्र विषयमा, सङ्घीयताको विषयमा जसले कुरो उठाउँछ त्यसमा हाम्रो चाहिँ साथ हुन्छ, हाम्रो समर्थन रहन्छ। हेर्नुहोस्, अब उहाँसँग हामी सहकार्य त हाम्रो भएको छैन, नभएको कुरा। हेर्नुहोस्, अब उहाँको चाहिँ न्युजमा आए, अब न्युजमा त आए, तर के भने यदि उहाँले त्यो गलत कुरा गरेको छ, उहाँ छानबिन त हुनै पर्यो। गलत कुरा गरे भने ठिकै छ, यदि सही कुरो छ भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। प्रधानमन्त्रीले जुन किसिमको उहाँले आरोप लगाउनु भएको छ त्यो कुरा यदि प्रमाणित भयो भने उहाँले राजीनामा गर्नुपर्छ।
7 गतेको प्रदर्शन, भोलिको प्रदर्शन, पर्सिको प्रदर्शन
त्यो एमाले नै गर्ने भनिरहेछ के अरे, अरूले पनि गरिरहेछ, त्यो गर्ला। अब त्यसमा अहिले हाम्रो पार्टीले त्यसमा के हाम्रो चर्चा रहेछ
भनेको राज्यले जुन गर्यो नि यो सही गरेको छ?
होइन। एउटा कुरो चाहिँ के भने म चाहिँ एउटा कुरा म क्लियर भन्छु। हेर्नुहोस्, म तपाईँले भने पाको राजनीतिज्ञ पनि भन्नुभयो, तर के भन्यो भने म तपाईँलाई के भन्छु भने कसैले पनि गलत कुरा प्रचार चाहिँ गर्नु हुँदैन, देशलाई मान्छे जनतालाई भ्रम पार्ने।
गर्नु हुँदैन।
अहिले युट्युबदेखि लिएर कहिले कहिले देख्छु नि म, होइन, नभएर चाहिँ त्यो पेज हालिदिइहाल्ने, आखिर भन्दा केही नहुने। फेरि हामी त त्यही हो सत्य हो जस्तो लागिरहेको हुन्छ, हेर्नुहोस् लाग्छ हुन्छ, तर आखिर के नहुन्छ।
केही नहुने, हेर्दाखेरि सत्य हो जस्तो लागिरहेको हुन्छ।
यस्तो कुराहरू गर्नु चाहिँ हुँदैन। म चाहिँ यो चाहिँ विपक्षमा छु। हेर्नुहोस्, सही सत्य कुरा छ भने हामी सत्यको पछिल्लो साथ दिन्छौँ। अहिले जुन किसिमको प्रधानमन्त्रीमा जो चार्ज लागेको छ उहाँले यदि त्यो गलत भयो भने उहाँ त्यसमा चाहिँ उहाँको गलत कुरामा हामी साथ दिन्नौँ, र सही कुरा हो भने हामी साथ दिन्छौँ। सही हो भने प्रधानमन्त्री राजीनामा गर्नुपर्छ, मैले भने।
तर तपाईँहरू प्रतिपक्ष, तपाईँकै प्रतिपक्षको एकजना नेता हिरासतमा तपाईँले भन्नुभयो राजसभा सभापति, उहाँको विषयमा कुनै व्यक्तिले मेल पठायो भनेर मेल चाहिँ जुन प्रसार गरियो त्यो त गलत थियो नि त।
हजुर,
उसलाई कुनै अनुसन्धान गरेर दुर्गा प्रसाईलाई किन अहिले चाहिँ यो फेक हो भनेर सुरुमै पक्राउ गरियो भनेर बाहिर कुरा छ।
यो प्रमाणित भयो तपाईँले भनेको कुराले। किनभने यही हो मैले सरकार यो प्रतिपक्षलाई र चाहिँ आफ्नो पक्षलाई ठिक के अरे जे भए हुने, प्रतिपक्षलाई चाहिँ आफ्नो विरोध गर्यो भन्नेमै त्यसको चाहिँ अनुसन्धान नगर्ने भन्ने कुरो हुँदैन। यो चाहिँ गलत भयो। म त सत्यमा पछि म सत्य, किनभने हामी सत्यको राजनीति गर्ने मान्छे हेर्नु, हामी धर्ममा विश्वास गर्ने मान्छे हेर्नुहोस्। धर्म भन्ने कुरा के हो त? यो गर्नुहुन्न, त्यो नै कानुन हो एक हिसाबले, हिजोको कानुन हो त्यो हो, नचाहिने काम चाहिँ गर्नुहुन्न भन्ने कुरो त हो नि। हेर्नुहोस्, त्यस कारणले अब यो तपाईँले भनेको कुरा चाहिँ नि त्यो सही हो त्यो गलत हो। मैले अघि भनेको कुरा प्रुफ भयो नि त एउटा कुरा त। त्यो कुरा चाहिँ नि दीर्घ प्रसादलाई चाहिँ लागु हुने, उसलाई किन लागु नहुने त? उसलाई पनि लागु, अर्को जसले गरेको छ त्यसलाई पनि सम्बन्धित कारवाही गर्नुपर्छ पर्दैन हो। यहाँ विभेद भयो। त्यस कारणले गर्दाखेरि जो मैले जुन भनिरहेको छ यो कुरा ठिक भएन। यो कुरा चाहिँ सरकार पछाडि यस्तो गर्नु हुँदैन। यो चाहिँ हिजो राजाको नेतृत्वमा निरङ्कुश भनेर चाहिँ नि प्रत्यक्ष शासनमा थियो, त्यो भएर भनेपछि अर्को बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था त्यो पनि ठिक भएन। गणतन्त्र आयो, गणतन्त्र ठिक नभएपछि फेरि रिटर्न त फर्किनु त भन्ने कुरा त्यही हो नि त।
इतिहास दोहोरिँदैन भन्छन्।
इतिहास किन दोहोरिँदैन? संसारमा यो त कति दोहोरिएका छन् हेर्नुहोस्।
खैर ठिक छ, म यो विषयमा धेरै गइनँ सर। उपनिर्वाचन आइरहेछ, उम्मेदवार कतिजना उठाउनु भएको छ 44वटा स्थानीय तहको उपनिर्वाचनलाई?
हामीले केही ठाउँ बाहेक, तिन चार ठाउँ बाहेक सबै उठाएको छ हामीले।
भनेको लक्ष्य त विजय नै हुन्छ, खेलमा जित्नै हुन्छ।
हजुर, हाम्रो स्थिति क्लियर छ,
के छ
जित्ने सकेसम्म हामी जित्नेमै रोल गर्छौँ।
सकेसम्म?
यदि जित्न सकेन प्रतिपक्ष के अरे सेकेन्ड भएर भने, सेकेन्ड भयो भने धेरै त्यो पनि हुन सक्छ, कुनै ठाउँमा भने धेरै भोट लिएर बस्ने।
यस मत चाहिँ आओस् भन्ने चाहिँ छ, उपस्थिति जनाएको हो।
हामी जनतामा त्यही होइन, हो। हामी मैले हामी यो व्यवस्थासँग सहकार्य गर्ने मात्रै हो।
यो व्यवस्थालाई बोकेर हिँड्ने भन्ने होइन, यो व्यवस्था फाल्ने नि हो हामीले त।
ओके, अब त्यसो भए सरकारकै फेरि जोड्न चाहेँ। सरकार बनेको 4 महिना भयो, प्रधानमन्त्री दक्षिण जाँदै हुनुहुन्छ, सरी उत्तर जाँदै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ।
कति जानुहुन्छ?
दक्षिणको एकजना नेता आएर यहाँ बसिराख्नु भएको छ भन्ने सुनेको छु। भाजपाको एकजना नेता, मजौला तहको नेता हुनुहुन्छ। चीन भ्रमण पूर्व भारतीय नेता आएर यहाँ बस्नु र भारत जान नसक्नु र चीन जानु, यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? दुई देशको सम्बन्ध अघि भन्नुभएको थियो, सम्बन्ध राम्रो छैन, सन्तुलन कायम भएको छैन, पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गा बीचको तरुल भनेर भन्नुहुन्छ। यो अहिलेको विषय, यो सरकारको विषय र दुई देश बीचको सम्बन्धलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, पार्टीले कसरी मूल्याङ्कन गरेको छ?
होइन, म परराष्ट्रविद त होइन हेर्नुहोस्, तर के भने अनुभवमा आधार के भन्दा जुन हिसाबको हाम्रो दुई देशसँग सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध ठिक भएको देख्दैन हेर्नुहोस्।
तर अनुभवका आधारमा।
अब हामी कुनै एक पक्ष लिएर गयो भने पनि हामी डुबिन्छौँ हेर्नुहोस्। भनौँ न, एउटा तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने संसारको ठुला जनसङ्ख्या भएको देशको, दुई देशको सेकेन्ड र दोस्रो भएको, पहिलो र दोस्रो जनसङ्ख्या भएको बिचमा एउटा सानो एउटा चाहिँ नि अब हामी सार्वभौम सत्ता सम्पन्न देश नेपाल छ। हिजो ब्रिटिसले पनि संसार लिन नसकेको देश छ, त्यहाँ देश लिन नसकेको देश हो। हामी कसैको पनि गुलाम बनेको छैन यो देश। यो देशलाई बचाउनलाई हाम्रो पुर्खाहरूले कति दुःख गरे होला, आफ्नो ढङ्गले, कहिले कोहीले लडाइँ लड्यो होला, कहिले भारी बोकेर गयो होला, कहिले गोली कट्यो, कहिले भात पकायो होला, सबै कुरा हिजो हाम्रो पुर्खाले यो बचाएको देश हेर्नुहोस्, बचाइरहेको देश हो। अब यो देशलाई अब जोगाइरहनु हामी सबैको कर्तव्य हो। हेर्नुहोस्, इन्डिया र चाइना देश नबन्दाखेरि नेपाल भन्ने देश बनिसकेको थियो। हेर्नुहोस्, नेपाल अहिलेको 200 भन्दा बढी देशमध्येमा सबभन्दा 50औँ देश बन्ने क्रममा नेपाल देश बनिसकेको थियो। यो देशको अवस्था चाहिँ अहिले परराष्ट्र नीति, परराष्ट्रको चाहिँ जुन के ब्यालेन्स गर्नुपर्ने हो, हाम्रो दुईटै कोही नजिक होइन, हाम्रो दुइटै इष्टमित्र, दुइटै मित्रहरूलाई ब्यालेन्समा लानुपर्छ। हेर्नुहोस्, आफ्नो सर्भाइभलाई पनि ब्यालेन्समा लानुपर्छ, देशको आफ्नो सर्भाइभ, देशको सर्भाइभलाई। हेर्नुहोस्, यो चाहिँ भइरहेको छैन, यो देखाएको छैन। अब पत्र सञ्चार माध्यममा देखिन्छन्, अब प्रधानमन्त्रीलाई इन्डियाबाट चाहे चाहेन भन्ने कुरो पनि छ। अब मेरो चाहिँ के भने त्यो इन्डियाले चाहेर नचाहेर यहाँको प्रधानमन्त्री चाहनु नचाहने कुरो होइन क्या। हेर्नुहोस्, त्यो त हामीले गर्ने हो, प्रधानमन्त्री को बनाउने भन्ने कुरो त नेपाली जनताले गर्ने हो। तर चाहिँ त्यो गर्नेले त्यो व्यवहार चाहिँ मिलाउनु पर्यो, दुइटा एक पक्ष भएर भएन।
मैले अनुभवी भनेर भनेको छु नि, दक्षिणले चाहेन भने सरकार टिक्दैन भन्छन् कि बाहिर चर्चा, त्यो वास्तविकता छ र त्यसमा?
हजुर, खै अब कहिले कहिले त्यस्तो अनुभूति हुन्छ भने, तर सबै कुरा पुरै सत्यता छ भन्ने चाहिँ लाग्दैन मलाई। कहिले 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 हुन्छ।
चीन जानु भनेकै सरकार एकदम त्यसको आयु नै कम छ भनेर भन्छन् कि त्यस्तो हो र? तपाईँको अनुभवको आधारमा यो प्रश्न सोधिराखेको छु।
होइन, अब यसलाई म ठ्याक्कै कसरी भनौँ, हेर्नु, म परराष्ट्रविद होइन, तर के भने त्यसो कहिले कहिले घटनाहरू घटेको देख्छु म। तपाईँको कुरा कहिले कहिले देखाएको छ
घटना घटिरहेको देख्छु म। अघि मैले इतिहास दोहोरिन्न भनेको थिएँ, इतिहास दोहोरिन्छ त्यसो भए?
भन्न सकिँदैन त्यस्तो के। हामी त अब इतिहास दोहोरिने भन्ने कुरा चाहिँ समय परिस्थिति दोहोरिन्छ, सबै कुरो न दोहोरिन्छन्। हेर्नुहोस्, क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। हेर्नुहोस्, अब हामी इतिहास दोहोरिँदा हामीले चाहिँ 250-40 वर्ष राष्ट्र पुनर्स्थापना गर्छौँ भन्न गइरहेछन्, किनभने हामी यो देशको लागि आवश्यक छ भनेर हामी गरिरहेछौँ। हामीले चाहिँ अघि मैले भने यो देशको लागि, हाम्रो जस्तो देशको लागि यो नभई नहुने चिज हो, हाम्रो भू राजनीतिले गर्दाखेरि। हेर्नुहोस्, त्यो कसरी मिलाउने राष्ट्र, त्यो कस्तो किसिमको राष्ट्र ल्याउने, के गर्ने भन्ने कुरा बसेर छलफल गरौँ न। हामीले हाउसमै बोलिसक्यो मैले त, यो चाहिँ तपाईँ पछि छलफल गरौँ न, कसरी गर्ने भन्ने कुरा।
पुरानो राज संस्था होइन कि माटो सुहाउँदो राज संस्था चाहियो भन्न खोज्या हो।
माटो सबै मिलेर गरौँ न, कस्तो किसिमको ल्याउँ ल्याउँ, तर सस्तो चाहिन्छ, एउटा राष्ट्र सस्तो चाहिन्छ, थाहै सस्तो एउटा नभए हाम्रो जस्तो देशमा नभए हुँदैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
मेरो पनि तर्फबाट धेरै धेरै तपाईँ र तपाईँको टोली, प्राविधिक टोली सबैलाई मेरो आफ्नो कुराहरू भन्ने जो मौका दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।